ओ प्यारेलाल यार, सरल गुरुङ आइपुग्यो। सरल गुरुङ, सरल दुईटा गाडीमा आयो क्या? ल sir, thank you so much.
अटाइन्छ कि
ल यार, ओ यार, ल यार, ठिक छ यार, Thank you.
एकछिन पख हाम्रो यार। के छ प्यारे, आराम छ? स्वागत छ। so तिमी होइन, तिमी पहेँलो लाउँछौ कि निलो लाउँछौ?
म जुनै भए नि हुन्छ, फरक पर्दैन। ल यार, thank you प्यारे यार, बबाल यार।
ल एकदम तिमीलाई स्वागत छ।
ल ओके, घरको लागि यो सपिङ पनि रेडी भयो।
तपाईँ पनि लगाइदिनु नि त।
अब ल, म चाहिँ यहाँ अब सरलको लागि र एकजना अर्को साथीको लागि एउटा लुगा हेर्न आइरहेको छु सरललाई। यहाँनिर यहाँ एउटा के अरे यो कुर्ता के भन्छ हौ त्यो कमिज टाइपको एउटा किन्नलाई म आइरहेको छु। न्यु रोडमा सपिङ हुँदैछ है, अलिअलि प्यारे हुँदैछ है, आउँदैछ। तिमीलाई नि कस्तो मनपर्ने हो केही थाहा छैन यार प्यारेलाई। ओके ल, ओके, यो चाहिँ सरलको लागि व्हाइटमा छ एउटा कमिज। के सुरुवाल भन्छ यसलाई, के भन्छ यसलाई, यसलाई के भन्छ यो लुगालाई भने कि? ल उहाँलाई पनि थाहा छैन रहेछ। ल ठिक छ प्यारे, यो आउँदैछ तिम्रो लागि है, जहाज चढेर दामी छ जस्तो छ, 40 साइजको छ, तिमीलाई ठिक्क हुन्छ, मजाले लाऊ है त। ल डाक्टर महावीर पुन्जीको बुक आयो 7वटा, र यो चाहिँ जाँदैछ विदेश अस्ट्रेलिया सवार हुँदैछ। 1 2 3 4 5 6 7। ल thank you so much. कति प्राइस भयो भाइ टोटल यसको हिसाब गरिदिनुहोस् न है। ल यो महावीर पुन्जीको बुक साथीहरूलाई चिनोको रूपमा 7जना साथीहरूलाई।
5250।
हजुर 5250 भयो।
5250।
ल ओके, ल thank you so much.
7 पिसको।
Okay, हाम्रो सरल बाबुको लागि चाहिँ चिटिक्कको दुईटा नेपाललाई झल्काउने दुईटा टी सर्ट नेपालको नक्सा भएको, अनि यो चाहिँ मेरै लागि व्हाइटवाला, प्लेन व्हाइटवाला दामीवाला छ, गजबको छ, मस्ती छ। Thank you very much. ल जुजुको रहेछ यो, नेपाली नै हो होइन? नेपाली हो होइन भाइ? नेपाली हो। ओके, मिठो छ, मिठो छ। ल अस्ट्रेलियाको लागि व्यापक सपिङ भइसक्यो, पुरै पुरै जुजुको यहाँ वालेटको प्रडक्ट, यहाँ हाम्रो महावीर पुन्ज्यूको चाहिँ बुक्स टनाटन, यहाँ दौरा सुरुवालदेखि नेपाली ढाका टोपी अनि सबै रेडी भइसक्यो। अब लाग्ने दिन अब आज होइन भोलि हो। सो अघिल्लो दिन यसरी पुरै व्यापक रूपमा सपिङ गाडीभरि भयो। अब जय अस्ट्रेलिया भन्दै हामी लाग्दैछौँ अस्ट्रेलियाको यात्रामा। हामीलाई फलो गरिराख्नु होला, यो पटकको यात्रा रमाइलो हुन्छ। प्यारे सरललाई भेट्छु, एयरपोर्टमा लिन आउँछ अनि त्यसपछि रमाइलो हुन्छ। अब भोलि चाहिँ पुरै घरमा चाहिँ घरबाट टक्क बिदा लिएर जाने अनि ट्याक्क लाएर मजा हुन्छ होला, रमाइलो हुन्छ होला। ल अब आज चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ अस्ट्रेलियाको। नामबिन पनि जाँदैछ, बोजू पनि जाँदैछ भनेर भन्नु मिलेन होइन, स्कुल जाँदैछ नामबिन चाहिँ। ल रेडी भयो? औ प्यारे छिटो छिटो।
माया
जुत्ता पनि एकदमै कुल्चेर लाउने बानी छ, के गर्नु, अल्छीको पराकाष्ठै छ यो त होइन बोजू?
हो नि।
बोजूले हिजो अन्जिला हेरेर रुनु भयो अरे होइन मम्मी?
अरे मेरो आँसु आयो भने एकचोटि
हो? कुन
तर भरे त जित्यो नि उसले नै, अनि अन्त खुसी लाग्यो।
उसले जित्यो? ए राम्रो थियो फिल्म
ल ल ल छिटो राम्रो थियो,
है, मजा भयो होला।
मजा भयो। तर गाडी मात्यो र खानै नखाइ सुतेँ नि हौ हिजो बेलुका त म।
गाडीले मात्यो? ट्याक्सीमा जानुभएको?
होइन, आउँदा ट्याक्सीमा आयौँ, जाँदा त त्यो जेठीको स्कुटीमा लग्यौँ।
के गाडी? ए स्कुटीमा त झन् सजिलो हुनुभयो नि।
स्कुटीमा सजिलो, आउँदा ट्याक्सीमा आयौँ नि त। त्यहाँ ट्याक्सी
ए ल ल ल ल ओके, म चाहिँ अब निस्किँदैछु घरबाट एकैछिनमा, अनि नामबिनले चाहिँ मलाई बिदा गर्दैछ सरले। ल ल के केही नभन्ने?
ल राम्ररी गएर आऊ बाबा, पैसा धेरै लिएर आऊ, तिम्रो यात्रा
पैसा त उही खर्च मात्रै गर्न जानु लागेको हो, ल्याउने त देखिरहेछ नि हामीलाई होइन मम्मी?
राम्रो होस् भनेर भन्नु।
मम्मी चाहिँ क्यामेरा पर्सन। ल अब हामी एक महिनापछि मात्रै भेट्छौँ बुवा छोरा। एक महिनापछि। अब तैँले चाहिँ घरमा चकचक राम्रो पढ्ने, तेरो इक्जाम भइरहेछ, चकचक नगर्ने, यहाँ घाउ यहाँ घाउ नबनाउने, चकचक नगर्ने, न यहाँबाट नि हान्छ।
राम्रो राम्रो पढ्नु भनिराख्नु। यहाँदेखि फाल नहान्ने। अस्ति त्यहाँ अब यहाँबाट तिनजना फाल्नु उता सब्जीबारीमा गएर बुढी मान्छेले मलाई गाली गर्यो नि, तिम्रो नातिले सम्झाउ है।
यता चाहिँ राम्रो हेरेर खिच्नु न मम्मी, त्यहाँ देखाइरहेछ, हामी देखिरहेछ। औ क्यामेरा पर्सन पनि डेन्जर। ल ल ल ल धन्यवाद।
लु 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 लु
ल अब लाग्छु म है त प्यारे। ल ल यो खदा तँलाई नै फेरि फिर्ता है। ल राम्रो राम्रो पढे, राम्रो पढ्नु पर्यो भनेको सबै कुरा पुरा हुन्छ।
लु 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 जा। त्यो हातको यात्रा राम्रो होस् अनि पैसा धेरै लिएर आउनुपर्छ।
हस् मम्मी, सेवा रहो। खालि पैसा पैसा यता हेर्ने मम्मी चाहिँ खालि पैसा पैसा मात्रै भन्नुहुन्छ।
ल
पैसा खर्च गर्न गएको, पैसा धेरै भएर पैसा खर्च गर्नु गएको, आफ्नै पैसामा खर्च गरेर घुम्नु गएको, रमाइलो गर्नु गएको है।
हो ल ल ल ल ल।
गिफ्ट चाहिँ ल्याइदिन्छु हजुरलाई। यता आउनु न, कहाँ कुदेको कुदेकै।
के ल्याइदिने हौ, के ल्याइदिने?
हजुर के ल्याइदिने? यस्तो एउटा ल्याइदिउँ क्या? यस्तो यस्तो
कस्तो यस्तो यस्तो एक तोला ल्याइदिनु।
त्यो चाहिँ पछि हङकङबाट सुन चाहिँ। तर अब के सुन लाउनु, यत्रो धेरै छ बुढेसकालमा, के सुन लाउनु हौ हामी?
अब पिन्जडा लाउने पो।
पिन्जडा यो चाहिँ के हो? यो चाहिँ सुगा पिन्जडा के हो नि यो?
यसको नाम ए पिन्जडा होइन, यार्लिङ लाउने, यो चाहिँ पिन्जडा
यार्लिङ। ए यार्लिङ भनेको चाहिँ कस्तो हुन्छ?
यति लामो।
आम्मामा। ल है त, ल मम्मीले पनि शुभकामना दिइसक्नुभयो।
ल ल ल ल ल ल।
ल ल ल ठिक छ। हेर्नुहोस् त मेरो ओछ्यान चटक्क भयो, म यहाँ छु, सबै कुराहरू म्यानेज भएको छ टक्क लाएर। अब मेरो यो चिटिक्कको स्विट रुमलाई छोडेर जानुपर्ने भएको छ। सबै कपडाहरू मैले म्यानेज गरिसकेको छु, मेरो लगेज पनि रेडी छ। यता मेरो साथी पनि एकदमै ह्याप्पी मोडमा हो कि स्याड मोडमा रहेछ है, टक्क रेडी। अनि यसरी सबै कुराहरू सामानहरू थन्को मन्को लाएर अब चाहिँ टक्क यो सस्तो जुत्ता लाएर चाहिँ अगाडि बढ्नुपर्ने भयो। अब चाहिँ लाग्नुपर्ने भयो। जुत्ता पनि एक्स्ट्रा एउटा त्यो पनि बोकेर जानु पर्ला होइन, चाहिन्छ। अनि यहाँ चाहिँ कतिपय कपडाहरू यो अलिकति हावा आउने टाइपकोमा यो अलिकति पछि दुर्गन्धित नहोस् भनेर टक्क यो राखिरहेको छु। अनि यहाँ चाहिँ मेरो कपडाहरू छ। अब यसलाई पनि यो खुल्लै छोडिराख्दाखेरि अलिकति हावा चाहिँ पस्न पाउँछ होला होइन, नभए यिनीहरू पनि अलिकति उ गर्ने चान्सेस हुन्छ। हजुर यो मेरो कपडाहरू भयो, यो भइहाल्यो। अब चाहिँ निस्किने। ल आमै कस्तो रे?
राम्ररी जानु, राम्ररी आउनु, यात्रा सफल होस्।
ल ल यात्रा सफल रहोस्। ल हामी निस्क्यौँ, गाडी आइसक्यो। ल ल ल ल हामी निस्क्यौँ है त, टक्क लाएर अब घरलाई ओ सेट बाई बाई भन्दै केही त छुटेन होला। ल घरबाट यात्रा सुरु भयो, निस्कियो। अब चाहिँ हाम्रो ट्याक्सी आइसक्यो। अनि गाडी चाहिँ घरमै छोडेको छ, किनभने यहाँ भेनाले कुदाउनुहुन्छ गाडी, भेनालाई चाहिन्छ गाडी, त्यही भएर। ल टक्क राख्यो अगाडि, त्यसलाई त्यहाँ माथि राखिदिनु होला। ल हुन्छ है त। ल बुथुरी आन्ने बाई बाई। हजुर होइन, अनाम नगर, अनाम नगर। ल बाई बाई। ल लाग्यो। ल बुथुरी दिदी रुँदैछिन् मेरो दिदी। ल ए लाग्यो मम्मी, ल यात्रा शुभ रहोस्। ल अब चाहिँ यात्रा सुरु भयो, गुरुजी आउनुभयो, लाग्यौँ अब हामी।
जाने चाहिँ एयरपोर्ट हो, तर अहिले अनामनगर जानुपर्ने छ क्या अफिसमा।
ए हनुमानगरकै लोकेसन देखाइरहेछ, लोकेसन त्यतै त्यसो हेर्दा चाहिँ त एयरपोर्ट जस्तो लाग्यो।
मेरो भरे 9 बजेको फ्लाइट चाहिँ, त्यही भएर सुरुमा चाहिँ एयरपोर्ट जानै लाग्यो हो, विदेश जान लागेका त्यस्तै छ, के गर्ने अब। तपाईँ कहाँबाट आउनुभयो? तल, यहाँ तलबाट आउनुभयो?
म लुबुबाट
अहिले बाटो खुल्लै रहेछ।
खुल्ला रहेछ।
त्यही त, त्यही त। ल हाम्रो यात्रा सुरु भयो। अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ससेज खाने कार्यक्रम भइरहेछ। एक्लै छु म, पुरै ससेज हान्दैछु है म। 3टा ससेज, यतिको चाहिँ 750 रुपियाँ है, 3टाको, एउटाको 250, तर ठुल्ठुलै रहेछ यार, दमदारै छ। सिङ्गापुर एयरलाइन्स, नेपाल एयरलाइन्स लेखिरहेको छ यहाँ पछाडि। या बिग वान, चतर चतर।
Important safety briefing and on a journey through Singapore.
ल अब चाहिँ यात्रा सुरु भयो। हामी सिङ्गापुर एयरलाइन्समा चढिसकेका छौँ। अब 4 घन्टापछि सिङ्गापुरमा पुगिन्छ, बिहान 5 बजेको टाइममा।
During takeoff and landing, ensure that your tray table is stowed away.
so त्यहाँबाट चाहिँ अस्ट्रेलिया भोलिको 4-5 बजे त्यहाँको लोकल टाइम अनुसार पुग्छ।
Put the back of your seat upright and keep your shoes on.
So यात्रा शुभ रहोस्, शुभ यात्रा मलाई, सम्पूर्ण हाम्रो यात्रु महानुभावहरू सबैजनालाई।
Before we take off, stow your luggage under the seat in front of you or in the overhead compartment.
र माथि आइरहेछ सबै कुराहरू। टिभी पनि हुनुपर्ने, टिभी हुन्थ्यो सधैँ, टिभी छैन रहेछ यार, कहाँ गयो टिभी? यहाँ हुन्थ्यो यार, यहाँ स्क्रिन हुन्थ्यो। यहाँ सिङ्गापुर एयरलाइन्सकोमा त हुनुपर्ने, यहाँ स्क्रिन हुन्थ्यो, टिभीको स्क्रिन छैन रहेछ। यो ऊ पऱ्यो होला, यो के भन्छ economic class भएको भएर होला।
Make sure that your seat belt is securely fastened during taxi, takeoff, and landing.
यहाँनिर चाहिँ ट्राभल advisory भने जस्तो आइरहेछ है अहिले।
To fasten, bring the two ends of the seat.
यो यात्रामा चाहिँ महावीर पुनज्यूको यो सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक पढेर सकाउने प्लान छ। हेरौँ मेलबर्न के अरे ब्रिस्बेन पुग्दाखेरि मेबी सक्छ होला, यो पढेर सकाउँछु म मजाले। म सँगसँगै यात्रामा रहनु होला। अहिले चाहिँ मध्यराति छ, अब सिङ्गापुर पुग्न लाग्यो। हामीले खाजा पनि खायो, खाना पनि खायो। मैले चाहिँ यो चिकन राइस खाएँ अनि अलिकति वाइन, थोरै वाइन पनि खाएँ। सो मजा भइरहेछ अहिलेसम्मको यात्रा। अलिअलि हल्लाइरहेछ प्लेनले, तर समग्रमा एकदमै मजा भइरहेछ। एकदमै थकित भइसकेको अवस्था छ, तपाईँले देखिहाल्नुभयो थकित अनुहार। र बाहिर हेर्दाखेरि केही छैन, यो कहाँ छ कहाँ छ, अनकन्टार अँध्यारोतिर छौँ हामी। अब केही बेरमा पुग्छौँ है त हामी सिङ्गापुर।
अहिले वेदरको हिसाबले पनि राम्रो छ।
यस सर, सिङ्गापुर एयरपोर्टमा आइपुग्यौँ। सरसँग छु म। सर शुभ नाम हजुरको?
सर thank you. म विवेक अर्याल,
ए विवेक सर, विवेक सर भेटिनु भयो, ओरिजिनली फ्रम पाल्पा,
पाल्पा, अहिले ब्रिस्बेनमा।
ब्रिस्बेनमा अहिले। अनि हामी सँगै यात्रारत छौँ। टर्मिनल 3 पछि यतै हो कि ए यता हो जस्तो छ, ट्रेन आउँछ जस्तो छ होइन सर?
यसमा आउँछ
यस, मजा रहेछ यार सिङ्गापुर
स्काई ट्रेन 3बाट हामी, के अरे स्काई ट्रेनबाट हामी टर्मिनल 3मा जान्छौँ।
टर्मिनल 3मा।
यस,
यस, ओके, यहाँबाट हामी जान्छौँ। यहाँ पुरै रकेटवाला आउँछ जस्तो छ, बुलेट ट्रेन आउँछ जस्तो छ। यहीँबाट होला सर हामी जाने है।
यही
ओके, ल गजब मजाको रहेछ है सिङ्गापुर। यहाँको लोकल टाइम कति अहिले कति बज्यो सर?
5 बजी
5 बज्यो। ओ यस, 5 बज्यो। अनि 5 भनेपछि हाम्रो 6 बजे हो क्यारे होइन?
हाम्रो त 6:05 बजी जस्तो लाग्छ।
6:05मा थियो, 6:05मा लेखाएको थियो है।
ढिला भयो नि त हाम्रो।
निकै ढिला भएछ, तर सही भयो नि त, धेरै कुर्नु परेन होइन, मजा भयो नि त।
एकदम बेस्ट।
ल ठिक छ, अब हामी बुलेट ट्रेन आएपछि हामी जान्छौँ। ल भव्य सिङ्गापुर एयरपोर्टमा छौँ हामी। ड्युटी फ्री सप्स यताउति सबै रहेछ होइन, चहलपहल बबाल छ यार। यो सर यो तलको यो बिछ्याएको पनि बबाल लाग्यो मलाई होइन।
यस्तो सफा छ घरभन्दा
कस्तो छ भाइ, यो सुत्दा नि हुने क्या बाबाले। विदेशको भाइब्स यसले चाहिँ खतरै दिन्छ क्या। आमामा कस्तो ठुलो रहेछ है सर, बब्बाले म्यासिभ छ क्या, कस्तो बनाएको क्या, बब्बालै बनाएको।
My God, खत्रै बनाएर रहेछ यार। अहिलेसम्म म विदेश टुर गरेको मध्ये यो एयरपोर्ट चाहिँ बवालै लाग्यो मलाई। ल खत्रै लाग्यो। ड्युटी फ्री सप्स। ल हेर्नुहोस् सिङ्गापुर, हामी सर र म यात्रारत छौँ।
Brisbane coming soon.
Yes, coming soon. Yeah, माथिपट्टिको डिजाइनहरू पनि बब्बालै लाग्यो। माथिको डिजाइनहरू हेर्नुहोस् है। Enjoy this beautiful place. Wow. ल अब चाहिँ हाम्रो ब्रिस्बेनतर्फको यात्रा सुरु हुँदैछ। अब हामी 7 घन्टा 10 मिनटमा सिङ्गापुरबाट ब्रिस्बेन ओर्लिँदैछौँ र यात्रा शुभ रहोस्। ब्रिस्बेनमा भेटौँला साथीहरू। च्यादर च्यादर। यता हाम्रो स्टाफहरू, दिदीहरू, बहिनीहरू सबै हुनुहुन्छ। ल यही विमानबाट हामी मजाले आइपुग्यौँ। अनि अहिले हामी ब्रिस्बेनमा आइपुग्यौँ सर। रमाइलो भयो होइन यात्रा?
अब हामी इमिग्रेसन क्रस गर्न जाँदैछौँ।
इमिग्रेसन क्रस गर्न जाँदैछौँ। So यस हाम्रो सरलजी आउँदै हुनुहुन्छ, आधी बाटो पुगिसक्नुभयो होला।
Very very good journey.
रमाइलो भयो, एकदमै चिल भयो, चिल। ल ब्रिस्बेनमा पुग्यो यो ब्यागेज र एकदम हामी मजाले आइपुगिसक्यो है। अब यहाँ ठाउँमै पुगिसक्यो, ब्यागेज पनि कलेक्ट भइसक्यो। हाम्रो सर अगाडि हुनुहुन्छ, सरल लिन आउँदैछन्। गजबको यात्रा भइरहेछ। Thank you so much everyone for watching and being with us, ladies and gentlemen. मजा भइरहेछ। ल ल ब्रिस्बेन पनि आइपुग्यो। साथीहरू खै त, प्यारे टोलीहरू कता हो त? प्यारे टोलीहरू खै आइपुगेको छैन जस्तो लाग्यो।
यहाँ
ब्रिस्बेन आइपुगिसक्यो। ऊ त्यो गाडी हो, ल सरलको गाडी यही हो, ल यही हो, यही हो,
यो अट्दैन त लगेज यार,
यही हो, यही हो। ओ प्यारे लाल यार, सरल गुरुङ आइपुग्यो। सरल गुरुङ, सरल दुईटा गाडीमा आयो क्या?
अट्छ त्यसमा लगेज यार।
ल sir, thank you so much.
अटाइन्छ कि
ल यार, ओ यार, ल यार, ठिक छ यार, thank you.
एकछिन भयो हाम्रो यार। के छ प्यारे, आराम छ? स्वागत छ। so तिमी होइन, तिमी पहेँलो लाउँछ कि निलो लाउँछौ?
म जुनै भयो नि हुन्छ, फरक पर्दैन। ल यार, thank you प्यारे यार, बबाल यार।
ल तिमीलाई स्वागत छ।
ल ओके, ल ल sir, thank you so much.
सर तपाईँ पनि लगाइदिनु नि त।
मलाई न्यानो स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
ल सरले एकदम हाम्रो साथीलाई सुरक्षित ल्याइदिएकोमा पनि।
उहाँलाई चाहिँ वेलकममा स्वागत।
एकदम एकदम दामी तरिकाले ल्याउनु भयो नि उहाँले गाइड गरेर। ल है, हामी चाहिँ आइपुगिसक्यो।
सर हामी जाने कहाँ हो रे?
हामी जाने कता हो सरलजी, कता हो अब प्यारे लाल?
कोमाकोट जाने हो? कोमाकोट राजा बत्ती बाल्यो भने त फेरि बाटो देख्दैन होला नि त फेरि।
ए गाह्रो पर्छ है, बत्ती त हल्का नबाली त फेरि केही नदेखिने रहेछ। हामी यो के ब्रिस्बेनको एयरपोर्टमा छौँ होइन सर अहिले? ल अब कतिमा पुग्छौँ हामी?
15 मिनट होला।
15 मिनट है। ल ब्रिस्बेन इन्टरनेसनल बजे बजे गर्दो रहेछ नि त, ठ्याक्कै हङकङ हङकङ जस्तो भाइब आयो मलाई त।
कहाँ हो अर्को बिर्सेछ कि।
दामी दामी दामी। यहाँ भिडियो बनाउँ न। ल सरलले अब यो ठाउँ मलाई चिनाउँछ।
ए राजा, यो चिनाउनु पर्ने खासै महत्त्वपूर्ण ठाउँ त होइन यो। यो चाहिँ महत्त्वपूर्ण ठाउँ चाहिँ होइन,
अनि कस्तो ठाउँमा ल्याएर आयो यार?
होइन यो चमसाइड हो। अनि हामी यहाँ केही खान जान्छौँ राजा।
ए हो, भर्खर भात खाएको फेरि खानु।
यो चाहिँ आरएसएल फेरि खाने जान्छ। यो चाहिँ आरएसएल क्लब हो।
RSL club club.
club यो चाहिँ आरएसएल भनेको चाहिँ आर्मीको भेटरानहरूको चाहिँ गेट टुगेदर गर्ने ठाउँ हो।
Wow.
अनि यहाँ चाहिँ मेम्बर भइसकेपछि तिमीले खानामा पनि 10% जति डिस्काउन्ट पाउँछ। यो चाहिँ अस्ट्रेलियाको धेरै जस्तो सबबहरूमा चाहिँ यस्तो हुन्छ क्या राजा, आरएसएल भनेको।
Wow. Wow.
र यहाँ चाहिँ अब एभ्री टाइम कति घन्टा घन्टामा हो सर, त्यहाँ चाहिँ यो लिस्ट we forget भन्छ, जस्तो यहाँको एन्ज्याक डे भने हुन्छ।
अँ
एन्ज्याक भनेको अस्ट्रेलिया र न्युजिल्यान्डको आर्मीहरूको एउटा संयुक्त टोलीले चाहिँ विश्वयुद्ध लड्न गएको थियो ग्यालिपोलीमा।
अँ अँ
त्यहाँ थुप्रै चाहिँ आर्मीहरू चाहिँ मरे र उनीहरूलाई अहिले पनि अस्ट्रेलियालीहरूले एकदमै सम्मानका साथ सम्झिन्छ कि लिस्ट we forget भनेर।
अँ ओ अँ
अनि यो उनीहरूको सम्झनामा हो यो। अनि यहाँ चाहिँ बेलुका 6 बजे होला सक्छ, 9 बजीतिर एउटा म्युजिक बज्छ अनि खाइरहेको मान्छे पनि उभिएर उनीहरूको सम्मान गर्ने ठाउँ हो। अब यति भनौँ, भित्र खिच्न पाइँदैन।
वा पाइँदैन। के भयो सर, यार थकित भयो?
थकित भयो, म निद्रा लाग्यो खासमा।
ल अमृत सर थकित भयो है। अब के हामी के गर्छौँ अब?
अब गुड नाइट, गुड नाइट। अब सुत्ने।
अब see you, good night. सुत तिमी ल, आज तिमीलाई जेट ल्याग हुन्छ होला, सुत।
ल।
म भोलि बिहान तिमीलाई लिन आउँछु।
ल ओके प्यारे,
अनि गोल्ड कोस्टतिर कतैतिर जानुपर्छ, डाँडा पाखा घुम्न जानुपर्छ।
ल
पानी पऱ्यो, तिमीले नेपालबाट पानी लिएर आएछौ त।
पानी ल्याएर आयो। ल धन्यवाद साथीहरू, अब आजको लागि गुड नाइट।
ल।
अब नेक्स्ट भिडियोमा भेटौँला। नमस्कार। ल।